नमस्कार, AP1 टेलिभिजनको एपी टक टाइममा यहाँहरूलाई स्वागत छ। म शिवराज भट्ट। जलवायु परिवर्तनको असर अहिले विश्वभरि नै परिरहेको छ। विश्वमा भइरहेको जलवायु परिवर्तनको असर हाम्रो देशमा नपर्ने कुरै भएन। अझ सुदूरपश्चिम 7 प्रदेशहरूमध्ये गरिब प्रदेश, यो प्रदेशमा यसको असर अझ बढी परिरहेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ पारिस्थितिकीय प्रणाली अथवा इकोसिस्टम सर्भिसेसमा विद्यावारिधि गर्नुभएका डा.किशोर अर्याल। उहाँ वन तथा प्राकृतिक स्रोत व्यवस्थापन र ग्रामीण विकास गरी दुईवटा विषयमा स्नातकोत्तर हुनुहुन्छ। यसै गरी उहाँले भू तथा जलाधार व्यवस्थापन कार्यालय कैलालीमा अहिले प्रमुखको जिम्मेवारीमा पनि हुनुहुन्छ। अझ उहाँको अलि अन्तर्राष्ट्रिय रूपमा परिचय गराउनु पर्दा उहाँ वर्ल्ड वाटर पोलिसीको म्यानेजिङ एडिटर पनि हुनुहुन्छ र उहाँले डिस्कभर फरेस्टका लागि टपिक एडिटरको रूपमा पनि काम गरिरहनु भएको छ। यहाँलाई स्वागत छ आजको कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, हामी आज झन्डै झन्डै पौने घन्टा जति कुराकानी गर्छौँ र यो जलवायु परिवर्तनको असर, त्यसमा पनि अझ विशेष गरेर सुदूरपश्चिम केन्द्रित भएर हामीले कुराकानी गर्छौँ। म सुरुवात गर्न चाहन्छु, सुदूरपश्चिम प्रदेशमा जलवायु परिवर्तनको असरले के के कुराहरू देखिएका छन्?
हस्, धन्यवाद सर। सर्वप्रथम त मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आभारी छु। सुदूरपश्चिममा देखिएका जलवायु परिवर्तनका असरहरू भनेका केही चाहिँ जुन विश्वव्यापी रूपमै देखिएका छन् ती पनि छन्। यसका आफ्नै विशिष्ट किसिमका समस्याहरू पनि जुन जलवायु परिवर्तनको कारणले उब्जिएका छन्। अब समग्रतामा भन्नुपर्दाखेरि चाहिँ अब तापक्रम वृद्धि जुन विश्वव्यापी रूपमै देखिएको छ, अझ नेपालको केसमा त पछिल्लो 4 दशकमा 2 डिग्री सेल्सियसभन्दा बढी तापक्रम वृद्धि भएको भनेर आँकडाहरू आएको छ। अझ प्रक्षेपण हेर्ने हो भने यो शताब्दीको अन्त्यसम्ममा 3 डिग्रीसम्म तापक्रम थप बढ्न सक्ने भनेको छ। यसले निम्त्याउने धेरै समग्रता क्षेत्रहरूमा पारिस्थितिक प्रणाली, जैविक विविधता लगायत कृषि, वन प्रणाली यी धेरैमा असर गर्दछ। अर्को चाहिँ हाम्रो भनेको यो अनियमित वर्षा चाहिँ सुदूरपश्चिमको विशेष किसिमको छ। जस्तै सरले पनि याद गर्नु होला, 2024मा कञ्चनपुरमा यो अहिलेसम्मको रेकर्डेड हाइएस्ट रेनफल भएको थियो, 624 मिलिमिटर कति थियो 24 घन्टाभित्र। त्यसले हुने बाढी डुबान तराई क्षेत्रमा र पहाडमा हुने त्यो भूक्षय पहिरोका समस्याहरू, त्यो चाहिँ अत्याधिक वर्षा हुँदाखेरि सँगसँगै फेरि त्यही वर्षमा भनौँ न कुनै वर्षहरूमा चाहिँ खडेरी पनि हुने। यो खडेरी यस्तो भयावह भएको छ कि अहिले त्यति बाहिर मिडियामा भनौँ अथवा कुनै रिसर्चरहरूले अथवा सरकारमा पनि त्यति ध्यान पुगेको छैन। पहाडी क्षेत्रमा जुन कृषिमा भएको खडेरी चाहिँ हाम्रो अझ पश्चिम पहाडको कृषिको खडेरी चाहिँ अत्यन्तै भयावह छ। भलै अब अलिकति बसाइँ सराई जुन पहाडबाट तराई सर्ने हिसाबले त्यसको त्यो बाहिर नआएको हुनसक्छ, तर त्यो भित्रभित्र चाहिँ एकदमै भयावह छ भन्नु छ। अनि त्यसै गरी पानीको मूल सुक्ने पनि पोहोर परार साल एउटा अध्ययन भएको थियो, जस्तै डडेलधुराको रङ्गुनमा 75% जुन पानीको मूलहरू हुन्छन् ती सुक्दै गएका छन् भन्ने आँकडा छ। पानीको मूलहरू पनि सुक्ने। तराई क्षेत्रमा चाहिँ यो भूमिगत जल ग्राउन्ड वाटरको लेभल एउटा अध्ययन थियो गौरीगङ्गामा 3 मिटरसम्म तल घटेको।
हजुर, यही धनगढी उपमहानगरपालिकाले फुलबारीमै पानी वितरण गर्यो नि त ट्याङ्करमा लगेर, अब त्यो भूसतह घटेर त हो नि।
हजुर हजुर हो, एकदमै।
हजुर, जस्तै यहाँले भन्नुभयो कृषिमा, वनमा, पानीका स्रोतहरूमा त्यसले कस्तो परिरहेको छ जनतामा असर यो परिवर्तनका हिसाबले, र त्यसलाई सहज पार्नका लागि पनि के चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ?
अब यसको असर भनेको चाहिँ जलवायु परिवर्तनको यो भनेको विश्वव्यापी असरले हामीले भोग्नुपर्ने त्यसका असरहरू हुन्। अब खासमा चाहिँ किसानलाई अलिकति स्ट्रेस छ कृषि उत्पादनमा, जुन सहज हिसाबले हुन्थ्यो अहिले लागत बढी लाग्ने। अब भलै अलिकति नयाँ प्रविधिहरू जुन पहिला गोरुबाट जोत्नेमा अब ट्र्याक्टरहरू आए, विभिन्न प्रविधि आए, त्यसले थोरै सहज भए तापनि पानी ल्याउने पानीको उपलब्धता र जमिनको उर्वरा शक्ति यो दुईटामा चाहिँ किसानलाई थप स्ट्रेस भार परेको छ भनौँ सिधै भन्नुपर्दाखेरि। खानेपानीको समस्याहरू त बोरिङ गर्नु पऱ्यो। बोरिङ गर्दा गर्दै मैले सुनेको थिएँ बेदकोटको कुन ठाउँमा डिप बोरिङ गरेको 10-15 वर्षमा चाहिँ डिप बोरिङको आसपास सबै भ्वाङ परेर जमिन नै भाँसिएको। त्यस्ता समस्याहरू चाहिँ बोरिङ गर्नै पर्ने छ, पानी त चाहियो नि खानालाई, कृषिलाई पनि चाहियो, तर अब कति गर्ने कहाँ गर्ने भनेर त्यो अध्ययन नगरिकन गर्दाखेरि पुरै जमिन नै जाने खतरा। अब यस्तो चाहिँ प्रत्यक्ष देखिने भएका भए पनि अब पहाडी क्षेत्रमा खास गरी यो चुरे क्षेत्रमा भनौँ न, चुरे क्षेत्रमा चाहिँ पहिरो र बुकछया बढी, अनि त्यसबाट आएका सेडिमेन्ट्सहरू तराईको ठुला ठुला नदीहरूमा बिचमा थुप्रिने, अनि नदीले चाहिँ छेउछाउ कटान गर्ने, अनि खेतीको जमिन नै वर्षेनी कति कटान भएर यी समस्या।
हजुर, अब यो जस्तो चुरेको कुरा यहाँले निकाल्ने हो होइन, चुरे एउटा अब चट्टान कम भएको र अलिकता माटो बढी भएको क्षेत्र हो, जुन तराई र हाम्रो मेन गरी चट्टानी पहाडको बिचको भूभाग भनौँ न।
हजुर
यो यसको क्षय रोक्नका लागि हुन त सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम जस्ता थुप्रै कार्यक्रमहरू पनि गरिरहेको छ, त्यसको प्रभावकारिता कति छ अथवा चुरे अहिले कुन अवस्थामा छ अथवा चुरे कतिको खतरामा छ, चुरेलाई कसरी अझै जोगाउन सकिन्छ जस्तो लाग्छ कि?
हजुर, यो चुरे चाहिँ चुरेको विनाश भनेको एक दुई वर्षमै भएको चाहिँ होइन, पछिल्लो 40-50 वर्षको नै हाम्रो सामाजिक आर्थिक परिस्थितिले गर्दाखेरि चुरेमा अलिकति अतिक्रमण हुने, त्यहाँ स्रोत साधनहरू त्यहाँको बढी चाहिने भन्दा बढी उत्खनन गर्ने हिसाबले समस्या भएको हो। जुन राष्ट्रपति चुरे तराई मधेस यो कार्यक्रम आइसकेपछि एक किसिमको सचेतना एक्टिभिटी लेभलमा चाहिँ त्यो चुरे भनेको त अब देशभरिकै लगभग 12% भन्दा बढी भूभाग ओगट्छ होइन, पूर्व पश्चिम गरेर। अब एक्टिभिटी लेभलमा पुरै काम भएको छ भन्ने चाहिँ छैन, किनकि त्यहाँ इम्प्लिमेन्टेसनमा थोरै ग्याप चाहिँ छ। तर माहौल भनौँ न, बुझाइ चाहिँ चुरे संवेदनशील छ है भन्नेसम्म चाहिँ त्यहाँ पुगेको छ। अब अहिले जलवायु परिवर्तनको जुन विश्वव्यापी असर देखिएको छ, यसमा चाहिँ चुरे सबभन्दा भल्नरेबल छ जस्तो लाग्छ कि, किनकि थोरै पानीको मात्रा तलमाथि हुँदाले पनि त्यो कमलो चट्टान भएको होइन, भर्खरको भनौँ न, त्यो कान्छो चट्टान भनौँ, त्यसमा चाहिँ पानीको मात्रा थोरै तलमाथि हुने बित्तिकै सुक्ने र पानी पुरै जम्ने भयो भने त्यो चाहिँ सबै बगेर तराईतिर आउने समस्या छ।
हो
त्यहाँ त्यो पारिस्थितिक प्रणालीहरू वनै पुरै बगेर जाने जस्तो समस्याहरू छन्। अब जोखिम चाहिँ उत्तिकै छ। अब सरकारी प्रयास चाहिँ अहिले चेतनाको स्तरसम्म चाहिँ सफल भएको देखिन्छ, तर एकीकृत हिसाबले चुरे व्यवस्थापन गरौँ भनेर विभिन्न अब मास्टर प्लानहरू बने, योजना नीतिहरू छन् नै, तर ठ्याक्कै एक्टिभिटी लेभलमा चाहिँ अझै धेरै गर्नुपर्ने चाहिँ बाँकी
हजुर, जस्तै सुदूरपश्चिममा 7वटा पहाडी जिल्ला छ र हामी दुईवटा कैलाली र कञ्चनपुर गरी तराईका जिल्ला छन्। हरेक वर्ष अलिकता बढी वर्षा भयो भने कैलाली र कञ्चनपुर डुबाउन पर्छ। अघि हामीले कुरा गऱ्यौँ कञ्चनपुरमा त्यत्रो ठुलो वर्षा भयो, त्यो रेकर्डेड वर्षा हो नेपालका लागि।
वर्ष। हजुर
चुरेको दोहन अथवा चुरे मासिनु अथवा चुरे बगेर तराईमा आएर थिग्रिनु कतिको खतरा हो यो दुईवटा तराईका जिल्लाका लागि? के जसरी कृषिमा अथवा अन्य कटानको क्षेत्रमा अथवा बस्तीको क्षेत्रमा हामी पनि हाम्रो यो प्रदेशको राजधानी पनि हामी चुरेदेखि नजिकै छौँ।
हजुर हजुर हो। अब यसमा चाहिँ कस्तो राम्रो कुरा उठाउनु सर, जस्तै कैलाली कञ्चनपुरका अब खास गरी म विभिन्न स्थानीय पालिकाहरूमा पनि गएर छलफल अन्तर्क्रिया गरेको थिएँ। उहाँहरूको बुझाइ भनौँ, धेरै जसो स्थानीय समुदायकै बुझाइ पनि के छ भने नदी कटान भयो, डुबान भयो, सोलुसन चाहिँ त्यहीँ खोजिएको छ कि। अब यो चाहिँ हामी त्यो कैलाली कञ्चनपुर त चुरेको सबभन्दा पहिलो असर कसलाई पर्छ भन्दा चुरेमै त बरु बस्ती अलिकति कमै होला, त्यो तराई हाम्रो कैलाली कञ्चनपुरमा धेरै बस्ती खेतीयोग्य जमिन पनि उत्ति नै छ, पहिलो भार पर्ने चाहिँ यता हो। समस्याको कारण चाहिँ चुरेमा छ। हामी चाहिँ त्यो समाधान गर्ने बेलामा हाम्रो खोला छेउमा तटबन्ध गरेर मात्र समाधान छैन। एक त्यो उपल्लो तटीय तल्लो तटीय भन्छौँ हामी, चुरेको व्यवस्थापन नगरिकन चाहिँ कैलाली कञ्चनपुर बस्दैन। हजुर, खास गरी अब बस्ती बरु सहरी क्षेत्रमा केन्द्रित भएर केही जोगिएलान्, खेतीयोग्य जमिन र जङ्गलै पनि भनौँ त्यो चाहिँ डुबानमा पर्ने, वर्षेनी कटान हुने, खोलाले आफ्नो जुन हिँडिरहेको बाटो भनौँ न त्यो यताउता सर्ने, खोला फराकिलो हुँदै जाने। अब के उदाहरणको लागि भन्नुहुन्छ भने त्यो कर्णालीको यतातिर हाम्रो सुदूरपश्चिमको पाटो छ नि, त्यहाँनिर चाहिँ कर्णाली कोल्टिएको छ भनिन्छ। उत्खनन गर्दाखेरि अब उतातिर निकुञ्ज भयो धेरै उत्खनन गर्न नमिल्ने, यतातिर चाहिँ अब जथाभावी हिसाबले, अनि त्यतो गर्दा नदी कर्णाली यता सर्दै सर्दै आउने, कति खेतीको जमिन त कटान भएकै छन्।
लुम्बिनी प्रदेश र हाम्रो सुदूरपश्चिम प्रदेशको सिमाना नदी हो भनेपछि पारिपट्टि बर्दिया राष्ट्रिय निकुञ्जले उत्खनन गर्न नदिने, यताबाट उत्खनन गर्दै गऱ्यो भने त्यसको धार चाहिँ कैलालीतिर बढ्दै आइरहेको हो।
सीमा नदी यता कैलाली त धेरै धेरै सरिसकेको छ सर। मैले अस्ति गएर हेरेको पनि थिएँ त्यहाँ फिल्डमा कस्तो भएको रहेछ भने। अब अहिले अब केही प्रयासहरू स्थानीय पालिकाहरूले धेरै 4-5वटा पालिका लुम्बिनी प्रदेशका पनि मिलेर सञ्जाल निर्माण गरौँ, कसरी हुन्छ, वैज्ञानिक व्यवस्थापन कसरी गर्न सकिन्छ, उत्खननलाई कसरी नियमन गर्न सकिन्छ भनेर छलफल सुरुवात चाहिँ भएको छ। तर फिल्ड लेभलमा धेरै नै गाह्रो छ भनौँ न व्यावहारिक हिसाबले, किनकि त्यो अर्थतन्त्रसँग कसैको जीविकासँग जोडिसकेपछि संरक्षण गरौँ भनेर सफ्ट भाषामा बोलेर मात्र चाहिँ त्यो सम्भव हुँदो रहेन रहेछ भनौँ न। अब तर केही न केही सुरुवात चाहिँ भएको छ। त्यो
हजुर र जसरी हाम्रो प्रदेशको संरचना अथवा देशकै संरचना पनि हिमाल, पहाड अनि तराई यो तिनवटै भूगोलमा हामी बसोबास गर्छौँ। यो जलवायु परिवर्तनको असर जसरी हामी हिजोको 2 दशक 3 दशक अघि सम्झिँदा पहाडका जुन जुन स्थानहरूमा बाक्लो हिमपात हुन्थ्यो, अहिले त्यहाँ हिउँ पर्दैन, अथवा जहाँ जति नजिक हामी हाम्रो गाउँबाट हिमाल देख्थ्यौँ त्यो अलि टाढिएको छ जस्तो फिल हुन्छ।
हजुर, छैन।
अझ पहाडमा यहाँले भने जस्तै खेती गर्छ आकाशे पानीको भरमा, 70-80% आकाशे पानीको भरमा हुन्छ। त्यो कुरा हिमाल, पहाड र तराईमा चाहिँ जलवायु परिवर्तनले त्यो जनजीविकालाई चाहिँ कसरी कसरी असर पारिरहेको छ, अलिक थोरै त्यसमा छलफल गरौँ न।
हजुर, अब यो केही हजुर केही समान भए तापनि आफ्नै आफ्नै विशिष्टीकृत असरहरू देखिन्छन्।
हिमालबाटै सुरु गरौँ न,
जस्तै हिमालको सन्दर्भमा चाहिँ कस्तो छ भने धेरैजसो जनजीविकाहरू चाहिँ जडीबुटी खेती, फलफुल खेती लगायतमा आश्रित हुन्छन् र साथसाथै कृषि प्रणाली पनि छ। अब त्यसमा दुईवटा मेन खतरा भनेको एउटा चाहिँ यो हिमरेखा चाहिँ माथि सर्दै जानु भन्ने छ। माथि सर्दै गइसकेपछि त्यो सर्टेन तापक्रममा हुने जडीबुटीहरू चाहिँ नपाइने जस्तो किसिमको, र त्यसबाट हुने जुन कृषि उब्जनीहरू पनि छन् त्यो अब कतिपय त सकारात्मक पनि छन्, त्यसलाई पुरै नकारात्मक भन्न मिल्दैन, किनकि थोरै तापक्रम भएपछि हिउँ जमिरहने ठाउँमा खाली भयो भने केही आउँछ पलाउँछ भन्ने, तर धेरै चाहिँ असर नकारात्मक नै छ भनिन्छ। अनि माथि भनेको त अलिकति हिमताल फुट्ने खतरा अलि बढी छ र धेरै हिमनदी पग्लिसकेपछि त्यसबाट पानी धेरै मात्रामा तल झर्छ, सिजनल भनौँ गर्मी सिजनमा। अब अरू बेला सुक्खामा हुने भयो, तर हिमनदी पग्लिने, हिमतालहरू फुट्ने जस्तो खतरा चाहिँ माथि हिमाली क्षेत्रको। पहाडी क्षेत्रमा आइसकेपछि चाहिँ त्यहाँ समस्या भनेको यो खडेरीको त एकदमै त्यो भने त्यो धेरै आएको छैन तर एकदम भयावह छ।
खडेरीको
अझ खास गरी कृषिवाला खडेरी भन्छ, एग्रिकल्चरल ड्रट भन्छ, कृषिवाला खडेरी एकदम भयावह छ। अर्को अब बुछाइ जाने पहिरोको समस्याहरू चाहिँ किनकि एकीकृत व्यवस्थापन छैन, भूमिको क्षमता अनुसारको त्यसको उपयोग भएको छैन, अब त्यति ध्यान पनि पुर्याउन सकिएको छैन भनौँ न, अब त्यो समस्या छ। तराईमा आइसकेपछि त यो डुबान र कटान, खास गरी यो चुरे र पहाडबाट आएको गेग्रानहरू थुप्रिएर अनि त्यसपछि यहाँको नदी सतह उकास हुने र छेउछाउका कृषि भूमिहरू चाहिँ डुबानमा पर्ने, कटान हुने, यो चाहिँ देखिएका मुख्य समस्याहरू हुन्। पानीको सवाल चाहिँ अलिकति पेचिलो छ। यो भने पहाडी क्षेत्रमा चाहिँ मूल सुक्ने र खडेरी, तराईमा चाहिँ ग्राउन्ड वाटर भनौँ भूमिगत जलको तह चाहिँ घट्ने। अब ठ्याक्कै सोलुसन के छ त भन्दाखेरि यो कसैसँग रामबाण चाहिँ छैन नै, प्रयास गर्दै जाने हो, किन प्रकृतिसँग धेरै लडेर त सकिँदैन, प्रकृतिलाई सहज गराउन हामीले।
पानीका रिचार्जका सिस्टमहरू चाहिँ बढाउनु पर्यो।
हजुर एकदमै
अब यहीँ पनि तराईमा पानीकै कुरा गर्दाखेरि तराईमा आजभन्दा 5 वर्ष अगाडि हालेको ह्यान्डपम्पमा अहिले पानी आउनु छोड्यो, त्यसको लेभल अझ तल गयो।
आउँदैन तल गयो
फेरि त्यसले त्यो ह्यान्डपम्प काम नलाग्ने भएर अर्को ह्यान्डपम्प अथवा अर्को बोरिङ गर्नुपर्ने अवस्था चाहिँ यो लेभल जसरी तराईमै लेभल बढाउनका लागि त्यस्ता केही प्रयासहरू गर्न सकिन्छ?
अर्कोमा हो। अब यो चाहिँ अघि भने जस्तै मैले तपाईँलाई भने यो अलिकति प्राविधिक हिसाबले पनि जटिल पाटो छ, किनकि यो जमिन मुनिको तहको चट्टान कसरी अवस्थित छ, कहाँनिर पोखरी बनाएर रिचार्ज गऱ्यो भने कहाँनिर पुग्छ अथवा पुग्दैन भन्ने प्रविधिहरू त्यति सहज छैन। जमिनको स्क्यान गर्ने, लेजर स्क्यानिङ त्यो भइसकेको छैन, आइसकेको छैन हाम्रोमा। तर हामीले गर्नुपर्ने चाहिँ के हुन्छ भने जसरी हुन्छ सतहको पानीलाई जमिन मुनि छिराउने, पानी इन्जेक्ट गर्ने भन्छु क्या म त, सर्फेसभित्र इन्जेक्ट गर्ने। खास यो पहाडमा चुरे क्षेत्रहरूमा चाहिँ यो संरक्षण पोखरीहरू, अझ खास गरी यो इन्फिल्ट्रेसन ट्रेन्च भन्छौँ, यो समुच्च रेखामा एउटै कन्टुर लाइनमा चाहिँ ट्रेन्च बनाउने, ताकि कहीँ न कहीँबाट पानी चाहिँ जमिन मुनि जाओस्। जमिन मुनि गइसक्यो पानी त तल डाउन स्ट्रिम आउँछ न आउँछ कहीँबाट न कहीँबाट। अब भलै हामीले चाहेको ठाउँमा नआउला तर कहीँ न कहीँ आउँछ। हामीले गर्न सक्ने इफोर्ट भनेकै त्यति नै हो। अब ताल तलैया संरक्षण चाहिँ गर्नुपर्छ नै, किनकि यहाँ कैलाली यति धेरै ताल तलैया छ तर ग्राउन्ड वाटर घटेको छ, कस्तो विरोधाभास छ नि त हेर्नुहोस् होइन। अब त्यो पानीको सतह चाहिँ त्यही कहाँदेखि कता जान्छ भनेर चाहिँ यो ठ्याक्क पत्ता लगाउन नसकेको कारणले हो। अब सिमसार संरक्षण गर्ने, ताल तलैया संरक्षण गर्ने, संरक्षण एउटा पाटो भयो भने अर्को चाहिँ नियमन पनि गर्नुपर्ने हुन्छ, किनकि पानीको वितरण, किनकि वेस्ट जान त नदिने पानीलाई, पानीको नियमन पनि कसरी गर्ने। अब बोरिङ खन्यो भने एक ठाउँमा खन्यो, त्यो अर्को 500 मिटर नपुग्दै अर्को ठाउँमा डिप बोरिङ गरेपछि त त्यो नियमन पनि भएन, धेरै नै उस क्षमताभन्दा बढी उत्खनन
फेरि बोरिङ गरी पनि दिने र त्यसलाई त्यो पानी बगिरहेको गरेर छोडी पनि दिने भनेपछि त्यो ग्राउन्ड वाटरको लेभलमा त्यसले नै असर पार्छ।
छोडी पनि दिने। धेरै तलबाट आइहाल्यो, माथिबाट तल त कसरी जान्छ थाहै छैन नि, तलको पानी त खिचिसक्यो नि बोरिङ, तर माथि आइसकेको पानी त जमिन मुनि कसरी जान्छ, गएको कति मात्रामा जान्छ, धेरै आए जति त जाँदैन नै। त्यस कारण त्यो पानीको नियमन पनि गर्नुपर्ने र अब सम्भव भएसम्म पुनः प्रयोग हुन पानीको एउटा संरक्षणको पाटो भयो। अर्को चाहिँ त्यसको वितरणमा नियमन, र प्रयोग पुनः प्रयोगमा पनि अलिकति बुद्धिमत्तापूर्वक हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर, जसरी माघमा फागुनमा यसो पहाडी जिल्लाहरूतिर हेर्ने हो भनेपछि हाम्रो पहाडी भेग चाहिँ वसन्त ऋतुमा फुल्ने हो नि त लालीगुराँस।
हजुर,
तर माघको महिना अथवा पुसकै महिना पनि लालीगुराँस फुलेको तस्बिरहरू सामाजिक सञ्जालमा हामी पोस्ट गरेको देख्छौँ।
आउँछ,
अझ काफल जस्ता जुन यो भेगको एउटा पहिचानका रूपमा फलहरू छ, फुलहरू छ, तिनीहरू समयभन्दा अगाडि नै फुल्न थाले।
फुल्न थाल्यो।
त्यो के चाहिँ हो? अब त्यो
अब यसमा चाहिँ अब ठ्याक्कै यही नै भनेर चाहिँ भन्न अब अध्ययन अनुसन्धान नगरिकन पुरै अध्ययन चाहिएला नै, तर सरसर्ती हेर्दाखेरि के देखिन्छ भने यो तापक्रम वृद्धि भइसकेपछि बिरुवाको एउटा सर्टेन टेम्परेचर रेन्ज हुन्छ, त्यो रेन्जमा चाहिँ उसले आफ्नो फङ्सन गर्छ, फिजियोलोजिकल फङ्सनहरू।
अध्ययन चाहिएला। हजुर
अब जसको उसको फ्रुट भनौँ न, उसको फल चाहिँ पाक्ने समयको तापक्रम चाहिँ समयभन्दा अगाडि नै प्राप्त भयो भने उसले चाँडै पनि दिने भयो। अब कतिपय हिसाबले यसलाई सकारात्मक पनि लिन सकिएला, किनकि तापक्रम थोरै बढेपछि अरू बेलाभन्दा धेरै उत्पादन दिने, चाँडै आउने पनि हुनसक्ला। तर समग्रतामा त अब जुन दिगो हिसाबले हेर्ने भने होइन, यो 10-20 वर्षमै एक महिना अगाडि सर्यो भने अब के हुने हो त फेरि पछि। अब यो चाहिँ दिगो हुनको लागि चाहिँ यो अलिकति चुनौतीपूर्ण नै छ। अब यो तापक्रमकै मुख्य असर भन्नु।
हजुर। अनि जस्तै एउटा वर्षाको कुरा थियो नि, हामी सानो छँदा पढ्दा पनि वर्षा असारको 15 अथवा अङ्ग्रेजी तारिकमा भन्ने भनेपछि 10 जुन, 10 जुनभित्र हाम्रो नेपालमा मनसुन पसिसक्छ र वर्षा भइसक्छ भन्थ्यो हामी, खास गरी बर्खे सिजनमा होइन।
हजुर,
अहिले असारभरि पनि कहिलेकाहीँ पानी पर्छ, साउनमा पानी पर्दै पर्दैन, अझ भदौ हुँदै त्यो पानी लम्बिँदै लम्बिँदै असोज कार्तिकको 5 गतेसम्म पनि ठुल्ठुलो बाढीहरू आएर राज्यले त्यसमा उद्धार खोज गर्नु परेको अवस्था छ।
हजुर, हजुर।
यो वर्षाको सिजन पनि पर पर धकेलिरहेको हो।
यसमा चाहिँ दुईवटा कुरा छन् हजुर। एउटा जुन हाम्रो हिमनदीहरू पग्लेर आउने नदीहरूको बहावको हिसाबले हेर्ने भने चाहिँ यो वर्षाभन्दा अगाडि नै आउने भन्ने आँकडाहरू देखिएको छ। प्री मनसुनमा चाहिँ खोलाको तह सतह बढ्ने भनेको छ। तर वर्षा चाहिँ ठ्याक्कै यकिन गर्न सकिन्छ। अब पछिल्लो 2024मा भएको एउटा अध्ययनले चाहिँ के भनेको थियो भने 2050सम्ममा यो पानीको तह प्री मनसुन चाहिँ बढ्ने तर पोस्ट मनसुन घट्ने भनेको थियो। तर पछिल्लो समय हामीले हेऱ्यौँ भने अब जस्तै यही वर्षको उदाहरण दिनुभयो, प्री मनसुन त खासै भएन, अब अहिलेसम्म पनि पानी परेको छैन, साउन लाइन लगाइसक्यो, अब भदौतिर जान्छ। यो प्रेडिक्ट गर्नु चाहिँ धेरै नै गाह्रो छ। अब साइन्टिस्टहरूले विभिन्न मोडलहरू त बनाएका छन्, अब कुनै एउटा मोडलले एउटा प्रोजेक्सन गर्छ, अर्कोले अर्को गर्छ। अब खास बेस कुरो चाहिँ के हो भने, मुख्य कुरा के हो भने पानीको जुन वर्षाको भनौँ मनसुन चाहिँ अनुमान योग्य भएन नै, कहिले अगाडि सर्छ कहिले पछाडि सर्छ। पछाडि नै सरेको भन्न पनि सकिँदैन, किनकि अब कुनै वर्ष अगाडि नै पनि आउँछ। मात्र सबैले पत्याउने कुरा के हो भने मनसुन अनुमान योग्य छैन, जसको कारणले हाम्रो कृषि प्रणाली जुनमा आधारित हाम्रो जनजीविका छ, सबै समग्र अर्थतन्त्र नै भनौँ न, यसमा पनि धेरै ठुलो असर परेको छ।
अलिकता यो जलवायु परिवर्तनको असर पछि परेको मानव र वन्यजन्तु द्वन्द्वका बारेमा पनि थोरै कुराकानी गरौँ।
हजुर,
अब यहाँ त वन व्यवस्थापनमा स्नातकोत्तर गरिसक्नु भएको, कैलाली र कञ्चनपुरमा लामो समयदेखि वन्यजन्तु र मानव बिचको जुन द्वन्द्व भइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
यो सामाजिक चुनौती हो, हाम्रो लागि धेरै नै ठुलो सामाजिक चुनौती हो, जसको समाधान अब केही प्रयास भए तापनि सहजै समाधान आउला भनेर खोज्न चाहिँ हुँदैन नै भनौँ, त्यो त्यस्तो एक्सपेक्टेसन राख्नु पनि हुँदैन, तर काम चाहिँ गर्नुपर्छ। अब एउटा आँकडा भनौँ, हाम्रो वन मन्त्रालयकै एकजना साथीले रिसर्च गर्नुभएको थियो, 2020-21मा 255वटा वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्वका घटना रेकर्ड भएका थिए भने पछिल्लो 2024-25मा 727, 3 गुणाले मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू।
वृद्धि भएको छ।
अब कतिपय रेकर्डमा, यो चाहिँ रेकर्डेड मात्र, कतिपय रेकर्डमा नआएका पनि कति होलान् नै, रेकर्डमै पनि 3 गुणा वृद्धि भएको छ भनेपछि अहिले पछिल्लो समय त यो चुनौतीपूर्ण अब राष्ट्रिय बहसकै पनि छ, जुन संसदमै पनि कुरा उठिरहेको छ मानव वन्यजन्तु द्वन्द्व कसरी व्यवस्थापन गर्ने। हाम्रोमा चाहिँ अझ जुन हात्तीको जुन मेन लाइन छ करिडोर, अब बाघ अझै पनि समाचार हिजोको समाचार सुन्नु होला, घाइते भएर आउनुभएको छ भने यो जीविकासँग मान्छेको जिन्दगीसँग जोडिएको कुरा अत्यन्तै संवेदनशील छ। र यहाँ चाहिँ अब विकास विकास भन्दै गर्दाखेरि पहिलो मान्छेको ज्यान त सुरक्षा हुनु पऱ्यो, त्यो चाहिँ चुनौतीपूर्ण छ। धेरै राज्य पक्ष अथवा सहयोगी निकायहरू अनि सामुदायिक संस्थाहरू सबै चाहिँ लाग्नुपर्ने चाहिँ छ हाम्रोमा। अझ खास हाम्रो कस्तो छ भने मुख्य 3वटा कोरिडोरहरू छन्, एउटा बसन्त कोरिडोर छ, हाम्रो लालझाडी मोहना छ, अनि ब्रह्मदेव कोरिडोर छ। यी भनेको हात्ती हिँड्ने ठाउँहरू जहाँ बाघ पाइने चितुवाहरू हुने ठाउँहरू धेरै छन्। अब यसमा चाहिँ हाम्रो जङ्गलको छेउमा खेती गर्ने, यो फरेस्ट एज फार्मिङ भन्छौँ कि हामी, जङ्गलको छेउमा चाहिँ खेती गरिसकेपछि दुईवटा त इन्ट्रेक्सन हुने त जोडिने भए। अनि इन्क्रोचमेन्ट जुन अतिक्रमण गरेर बसिएको परम्परागत रूपमा जुन वन्यजन्तु आवत जावत गर्थे ती ठाउँहरू इन्टरप्ट भएपछि चाहिँ चुनौती भएको। अर्को एउटा क्लाइमेट चेन्जको कारणले पनि कस्तो छ भने क्लाइमेट चेन्ज पनि यो मानव वन्यजन्तु द्वन्द्वमा जोडिँदो रहेछ। कसरी भने जस्तै जङ्गल क्षेत्रभित्र पानीको मूलहरू सुकेपछि ऊ कहाँ जाने पानी खोज्नु?
बस्तीमै पस्ने त,
बस्तीमा आउनु पऱ्यो। अनि जङ्गलमा खानेकुरा नपाएपछि कहाँ आउने भयो? बस्तीमै आउने भयो।
बस्तीमा आउने भयो एकदम।
यो चाहिँ अब आगलागी भयो भनौँ, जङ्गलमा आगलागी भयो भने त पुरै अनि त्यो वन्यजन्तु कहाँ आउने भयो? बस्तीमा आउने भयो। यो क्लाइमेट चेन्जसँग पनि यसरी जोडिएको रहेछ कि यो नेक्ससको रूपमा छ। यो एकीकृत जलवायु परिवर्तनको सम्बोधन गर्दै गर्दाखेरि मानव वन्यजन्तु द्वन्द्व पनि सँगसँगै त्यसमा आउनेछ हाम्रो परिवेशमा चाहिँ। अब अरू प्रदेशहरूमा अरू ठाउँहरूमा अब कस्तो छ ठ्याक्क थाहा भएन, सुदूरपश्चिमको परिवेशमा चाहिँ यो जलवायु परिवर्तन अनुकूलनका कामहरू गर्दै जाँदाखेरि मानव वन्यजन्तु द्वन्द्वलाई पनि मूलधारमा लिएर आएर चाहिँ सम्बोधन गर्नुपर्ने देखिन्छ।
जसरी वन्यजन्तुकै करिडोरको कुरा यहाँले गर्नुभयो, हाम्रो छिमेकी मुलुक भारतको दुधवा नेसनल पार्क हाम्रो कैलाली र कञ्चनपुरका सिमानासँग जोडिएको छ। त्यही दुधवा नेसनल पार्कसँग हाम्रा तीनवटा जैविक मार्गहरू जोडिएका छन्। उता हामी कैलालीमा बसन्ता, कञ्चनपुरमा लालझाडी र अझ सुक्लाफाटा हुँदै ब्रह्मदेव। यो तीनवटा करिडोरमा जुन द्वन्द्व बढिरहेको छ, पहिलाको त्यो वन्यजीवहरूले हिँड्ने बाटोहरू हो, त्यो जैविक मार्गहरू हो, त्यसमा बढी द्वन्द्व देखिएको छ। त्यसको मेन कारण के हो? अथवा हामीले त्यो बिचमा उनीहरूको परम्परागत हिँड्ने बाटोलाई छेक्यौँ कि, अथवा यहाँले अघि भने जस्तै वन्यजन्तुका लागि जङ्गलमा पाइने त्यति बेलादेखिको खानेकुराहरू अब पाउनु छोडेर उनीहरूको सङ्ख्या बढ्यो, खानेकुरा पाउनु छोड्यो, अथवा जलवायु परिवर्तनको असरले उनले चाहेको चिजहरूको उत्पादन त्यति भएन, अथवा गाउँमा पसे, अथवा गाउँमा आएर उखु, धान बाली, गहुँ बाली जस्ता मिठा मिठा आहारहरू उनले पाउन थाले। यसको के चाहिँ अध्ययनले के भन्छ, उनीहरू किन बस्तीमा बढी पस्न थाले भन्ने?
यसको पहिलो र मुख्य कारण भनेको चाहिँ हाम्रो अतिक्रमण नै हो। वन जङ्गल फडानी गर्ने, त्यहाँ कृषि बाली लगाउने, अन्न बालीहरू लगाउने, बस्ती बस्ती
भनेपछि त्यसलाई जैविक मार्ग मास्नु भन्दा।
एकदमै जैविक मार्गलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ। जुन कन्टिन्यू जान्थ्यो, आफ्नो बाटो जान्थ्यो। अझ हात्तीको केसमा त 3 पुस्तासम्म याद हुन्छ अरे कुन बाटो हिँडेको थियो आफ्नो जिजबाजे भनेर, होइन। अब त्यसमा मुख्य कुरा त इन्क्रोचमेन्ट नै हो। जुन यो ठाउँ ठाउँमा क्या छिटपुट छिटपुट हुने, च्याप्प नदेखिने, तर पछि ब्रोडर पिक्चर अलिकति जुम आउट गरेर हेऱ्यो भने चाहिँ अतिक्रमण धेरै नै भयावह रूपमा। अब केही चाहिँ सानसाना विकास निर्माण कामहरू जस्तै यो हुलाकी राजमार्गले पनि अलिकति डिस्टर्ब गरेको हो कि, जस्तै ठुला ठुला कुलाहरू जस्तै महाकाली सिँचाइले पनि ब्रह्मदेवमा अब वन्यजन्तु जुन पास हुने थियो, अब त्यसमा हामी अन्डरपास ओभरपास केही बनाएका छैनौँ अहिले। अब त्यसले पनि हिँडिरहेको छ, अब बाटो कता जाने भनेपछि अनि आफ्नो भौतारिने भयो, अर्को बाटो खोज्ने भयो। अब यस्ता पनि केही कारणहरू, मुख्य चाहिँ यो जङ्गल क्षेत्र अतिक्रमण नै। अब अतिक्रमण भन्नाले कति गैर कानुनी कति कानुनी नै भनौँ न। अब त्यो भू उपयोगमा परिवर्तन गरेर वन भएको ठाउँमा कृषि प्रणाली लगाइसकेपछि अब द्वन्द्व बढ्ने चाहिँ यसरी नै हो नजिक क्षेत्रहरूमा।
हजुर, यो जलवायु परिवर्तन र यो मानव र वन्यजन्तु बिचको द्वन्द्वको जुन परम्परा अहिले बढिरहेछ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? अथवा जस्तै यहाँ त सरकारी अफिसर पनि हुनुहुन्छ, अथवा सरकारका कुन योजनाले, किनकि प्रत्येक वर्ष हात्ती अथवा बाघले मानवीय क्षति नै पुगाएका घटनाहरू हाम्रो कैलाली कञ्चनपुरमा छन् होइन, त्यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ राज्यले के गर्नुपर्छ अथवा के गरिरहेको छ, अथवा राज्यले अहिले गरिरहेको कुरामा यहाँको चित्त बुझिरहेको छ?
हजुर। अब यस्तो राज्यले नगरेको चाहिँ होइन, किनकि अब कार्यक्रमगत हिसाबले कतिपय ठाउँमा द्वन्द्व नहोस् भनेर फेन्सिङ गर्ने कामहरू, ट्रेन्च गर्ने कामहरूमा समुदायलाई सहयोग गर्ने काम राज्यले गरेको छ भने अब कहीँ त्यस्तो घटना घटिहाल्यो भने कसरी हुन्छ तुरुन्तै यो रिलिफ गर्ने, अलिकति राहत वितरण गर्ने काममा राज्यले गरेको छ। तर समुदायले पनि यो मेस वायर फेन्सिङ गर्ने, सोलर फेन्सिङ, इलेक्ट्रिक फेन्सिङ गर्ने, ट्रेन्च बनाउने अनि रेखदेख गर्ने भनौँ न, समुदायले पालै पालो एक दिन एउटाले हेर्ने अर्कोले हेर्ने, यसरी काम चाहिँ गरिरहेको छ। तर यो पर्याप्त छैन यसको, किनकि यो आजको मात्र समस्या होइन, आजभन्दा 30 वर्ष अगाडिको अवस्था हेर्नुहुन्छ भने पनि मानव वन्यजन्तु द्वन्द्व उति बेला पनि थियो। अहिले भले थोरै बढ्दै गएको छ, अझ एउटा बढ्ने भयो, अर्को बढेको रिपोर्टिङ पनि बढी भएको छ होइन, किनकि पहिला रिपोर्टिङ हुन्थेन, बिचरा कहाँ वन्यजन्तुले खायो अब त्यो गाउँमै सकिन्थ्यो कुरा, अब अहिले चाहिँ त्यो रिपोर्टिङ पनि भएको छ। यसको दिगो समाधान भनेको त अहिले तत्कालको लागि त जे जसो हुन्छ यो फेन्सिङ गर्ने कुराहरू सकेसम्म यो वनको छेउछाउमा चाहिँ वन्यजन्तु नरुचाउने, बायो फेन्सिङ जस्तो भन्छौँ क्या, नरुचाउने केही बालीहरू लगाउन सकिन्छ। भोलि त्यसले उत्पादन चाहिँ अहिलेको तुलनामा कम देला तर द्वन्द्व चाहिँ कम हुन्छ भन्ने हिसाबले। दिगो चाहिँ यो व्यवस्थित बस्ती विकास नै हो, किनकि अहिले जुन छरिएर ठाउँ ठाउँमा स्पार्स जुन सेटलमेन्ट छ त्यो दिगो बस्ती विकास र वन्यजन्तुको कोरिडोर चाहिँ बनाइदिनै पर्छ नै।
अस्ति मात्रै हामी कञ्चनपुरको ग्रामीण क्षेत्रमा जाँदाखेरि 52 वर्ष अगाडि बसेको बस्ती रहेछ। जति बेला त्यति बेला तत्कालीन राजा महेन्द्रले भूतपूर्व सैनिकहरूलाई सीमाको सुरक्षार्थ भनेर बसाएको बस्तीहरूमा पनि हामी प्रवेश गर्दाखेरि 52 वर्षदेखि बाघले मान्छे खाएको थिएन हाम्रो गाउँमा, तर 52 वर्षपछि योपालि पाटे बाघले गत वर्ष मात्रै एकजना महिलाको ज्यान लियो भन्नुभएको थियो।
हजुर हजुर
त्यो 52 वर्ष अगाडि पनि त्यो बाघ त्यही अथवा शुक्लाफाटा अथवा दुधो आसपासमा हुन्थ्यो र त्यो बस्तीमा पुगेन। यद्यपि अहिलेभन्दा बढी जङ्गल थियो त्यति बेला बस्ती बसाएको बेला।
हजुर हजुर।
अहिले अधिकांश वन्यजन्तुमा बाघले मान्छे खाएका खबरहरू आउन थाले। दोधरा चाँदीमा गत वर्ष मात्रै एकजना महिला घाँस काट्दै गरेको त्यत्रो ठुलो घटना भयो होइन। यो किन बाघ र हात्ती गाउँ पस्न थाले, यसको मेन कारण के होला? अहिले
अब यो कतिपय कस्तो हुन्छ भने यो वन्यजन्तुहरूको आफ्नो एउटा बाघको त खास गरी आफ्नो टेरिटोरी होम रेन्ज हुन्छ। अब त्यसमा मानवीय कारण साथसाथै बाघलाई चाहिने आहारा, त्यो प्रिडेटर प्रे रिलेसनसिप भन्छौँ हामी, उसलाई चाहिने आहार जस्तै मृगहरूको सङ्ख्या यदि छैन भने पनि खोज्दै आउने भयो, आहारा नपाएपछि बस्ती पस्ने भयो। अब त्यो ब्यालेन्स नभएर एउटा पार्ट हुनसक्छ, त्यो चाहिँ पारिस्थितिक पार्ट हो, इकोलोजिकल एस्पेक्ट भयो भने। अर्को अब
बाघको सङ्ख्या बढ्यो अथवा बाघले एउटा बाघले बस्ने एरिया भनेको 60 किलोमिटरको परिधि होइन, त्योभित्र धेरै बाघहरू भयो भनेपछि उनीहरू बिचमा पनि द्वन्द्व भएर पनि लडाइँ झगडा भएर पनि उनीहरू अलि बस्तीतिर पस्ने त्यो त्यस्तो केही हो।
बाघको हजुर हजुर वर्ग किलोमिटरमा हजुर द्वन्द्व बाहिर अरू एकदमै एकदमै त्यो चाहिँ बाघको आफ्नो सर्टेन होम रेन्ज हुन्छ भनौँ, एउटा त्यतिभित्र उसले आफ्नो सिमाना बनाउँछ आफ्नो हिसाबको, त्यहाँ बस्छ, त्यहाँ धेरै भयो भने अट्दैन। अब हामीले चाहिँ 2009मा कति 221 हो कि कतिवटा बाघ थिए, हामीले डबल बनाउने भनेको थियौँ, अहिले 2022मा ट्रिपल जस्तो भइसक्यो, लगभग लगभग डबलभन्दा दोब्बर भयो। अब संरक्षण गर्ने हिसाबमा चाहिँ हामी एउटा इकोलोजिकल क्यारिङ क्यापासिटी भन्छौँ कि वहन गर्न सक्ने क्षमता, त्यो पनि नभएको साथसाथै त्यो त एउटा अर्को बाटो, अर्को सामाजिक आर्थिक वहन गर्ने क्षमता छ कि छैन त। जस्तै 221 बाघ भएकोमा 400 पुर्यायो भने त्यो 400 बाघ हाम्रो समाजले थेक्न सक्छ, एउटा जङ्गलले थेक्ने कुरा भयो जुन तपाईँले भन्नुभयो होम रेन्ज पुगेन भने बाहिर आउने। अर्को त्यो बाघले त विभिन्न असर गर्छ, समाजले चाहिँ थेक्न सक्छ कि सक्दैन, यी पाटोहरूमा चाहिँ अझै विस्तृत चाहिँ अध्ययन नभएको, जस्तै संरक्षण गर्ने भनेपछि
शुक्लाफाटामै जुन यो क्याट प्रजातिको जो जनावरहरू छ नि, सबैभन्दा घना अथवा सानो ठाउँमा सबैभन्दा धेरै बसेको यो सायद एसियामै पहिलो घटना होला।
हजुर हजुर।
शुक्लाफाटा सानो राष्ट्रिय निकुञ्ज छ, तर त्योभित्र धेरै बाघहरू अथवा त्यो क्याट प्रजातिको जनावरहरू छ। यति धेरै जनावरहरू त्योभित्र बसिराख्नु भनेको त्यो एउटा रेकर्डेड हो भन्ने पनि भयो। अथवा मैले त्यसलाई कहाँनिर जोड्नु खोजेँ भने कैलाली र कञ्चनपुरमा त्यो धेरै सङ्ख्या भएको हुनाले पनि आइरह।
अब त्यो एउटा हुँदैन हो भने, किनकि त्यो धेरै सङ्ख्या हुनुमा उसलाई त्यहाँ चाहिने हेबिट्याट, जसलाई पानी चाहिन्छ, खाना चाहिन्छ, त्यो राम्रो भयो भने अलिकति डेन्समा बस्छन् पनि। अब त्यसमा थोरै हेरफेर भयो भने, जस्तै पानी एउटा सर्टेन ठाउँमा थियो त्यहाँ बस्थ्यो भने त्यो सुकिदियो भने चाहिँ अब त्यसले त्यो असर चाहिँ जुन अरू ठाउँमा भन्दा, जस्तै बर्दियामा चितवनमा भन्दा शुक्लाफाँटमा चाहिँ किनकि क्षेत्रफलको तुलनामा सङ्ख्या धेरै भएको हिसाबले बाहिर जाने चाहिँ सम्भावना अरू ठाउँभन्दा धेरै चर्को हुने भयो। सानो डिस्टर्बेन्सले पनि मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ ठुलो असर पर्छ। जस्तै भनौँ अब आगलागी भयो भने धेरै डेन्स भएको ठाउँ आगलागी भयो भने त निस्किनु पऱ्यो नि त उता, अनि त्यो बस्तीतिर जताततै निस्किने भयो। पानी भएन, मूल सुक्यो भने अथवा त्यहाँ पोखरी सुक्यो भने फेरि निस्किने भयो। त्यो असर चाहिँ धेरै हुन्छ। हामीले त्यो शुक्लाफाँट आसपासको
जसरी हामीले गैँडा हात्ती एउटा राष्ट्रिय निकुञ्जबाट अर्को राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको अथवा हात्ती त हामीले अर्को देशलाई पनि दिएको हाम्रो
हजुर
रेकर्ड छ होइन। यो जसरी शुक्लाफाटामा बढी भयो अथवा बर्दिया राष्ट्रिय निकुञ्जमा बढी भए कुन बस्तीमा कति बढी जनावरहरू निस्किन थाले त्यसलाई अनुमानित गरेर राज्यले तिनीहरूलाई स्थानान्तरण गर्ने पोलिसी छ कि छैन अथवा त्यो ल्याउनु मिल्छ कि मिल्दैन?
त्यो वन्यजन्तु स्थानान्तरणको त पोलिसी छ अनि प्र्याक्टिस पनि नभएको होइन। खास ठुला प्रजातिहरू जस्तै यो गैँडाको केसमा अनि अर्नाकै केसमा पनि कोसिस गरेका थियौँ। अब अहिले कतिपय ठाउँमा चाहिँ वासस्थान सुहाउँदो हुँदैन, त्यो राम्रो हुर्किँदैन। अब पोलिसी छ, तर त्यो कस्तो भने अलिक बढी खर्चिलो हुने, नयाँ ठाउँमा लगेपछि नयाँ ठाउँमा झन् त्यसले अर्को डिस्टर्बेन्स गर्ने हो कि। अब त्यो धेरै कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने छ। अध्ययन अलिकति यो कति जनसङ्ख्या चाहिँ कति सङ्ख्या भनौँ भन्नु कति सङ्ख्या उचित हो त भन्ने विषयमा अब विकास साझेदार संस्थाहरू आयो भने बढाउने बढाउने भन्ने हुन्छ, उनीहरूलाई सामाजिक पाटो आर्थिक पाटोतिर छैन। अब हाम्रो पनि जस्तै विषयगत मन्त्रालय भनौँ, विषयगत क्षेत्र कार्यालयहरूले पनि अब संरक्षण कार्यक्रम आइसकेपछि त्यो संरक्षण त गर्ने ठिक छ, तर त्यसले अर्को सामाजिक आर्थिक अवस्थामा कस्तो असर पार्छ, त्यहाँको समुदाय छेउमा बस्ने समुदायलाई कस्तो असर पार्छ भनेर विस्तृत अध्ययन नगरिकनै खुरुखुरु एकहोरो टनल भिजनले हिँडेको हो कि भन्ने जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ घरिघरि लाग्छ नै। तर अब संरक्षण क्षेत्रमै काम गरेको मान्छेको हिसाबले त्यो भन्न नमिल्ला, कति मिल्ला कति नमिल्ला। र संरक्षण गर्दै गर्दाखेरि चाहिँ सामाजिक आर्थिक पाटोलाई चाहिँ मेन राख्नुपर्छ। अझ खास गरी जनताको जीवधनको सुरक्षा भनेको त प्रमुख दायित्व हो, त्यसपछि बल्ल वन्यजन्तुको गरिन्छ र साथसाथै गरिन्छ।
हजुर हजुर, अब यो एउटा पारिस्थितिकीय प्रणाली अथवा इकोसिस्टम के हो भन्ने कुरामा पनि धेरै दर्शकहरूलाई त्यसको बारेमा पनि जानकारी छैन होला जस्तो लाग्छ। के हो यो पारिस्थितिकी प्रणाली भनेको के हो अथवा जलवायु अनुकूलन भनेको के हो? यसको जलवायु परिवर्तनसँग के कनेक्टिभिटी छ?
पारिस्थितिकीय प्रणाली भनेको त अब यो जुन प्रकृतिमा जे जति छन् जैविक अजैविक पदार्थहरूको संयोजन, तिनीहरूको मिश्रण, त्यो एक किसिमको कम्पोजिसन र फङ्सनबाट जे चलिरहेको छ भनौँ। सूर्यबाट इनर्जी आउँछ, घाँस हुन्छ, घाँसलाई हर्बिभरले खान्छ, शाकाहारीलाई मांसाहारीले खान्छ, मांसाहारी फेरि मरेपछि किरा फट्याङ्ग्राले खान्छ, त्यसपछि फेरि घाँसलाई पुग्छ। यो जुन चक्र चलिरहेको छ, अब यो ठाउँ विशेष फरक हुन्छ फेरि होइन। अब यो पुरै समग्र चक्र जसले चाहिँ धानिएको छ धरती भनौँ, यो अलिकति ब्रोडर नै भनौँ न, यो चाहिँ पारिस्थितिक प्रणाली भयो। अब यसमा एकदमै प्राकृतिक प्रणाली नै भन्दा पनि हुन्छ एक शब्दमा, प्रकृति जसरी चलिरहेको छ।
प्रकृति जसरी चलिरहेको छ भनौँ,
अब यसमा चाहिँ मान्छे हाम्रो पनि, हामी पनि प्रकृतिको एउटा कम्पोनेन्ट हो, पारिस्थितिक प्रणालीको हामी एउटा अवयव हो, हामी त्यसको मास्टर ड्राइभर चाहिँ होइन भन्ने हिसाब राख्छ भनौँ न त्यसमा। अब त्यो पारिस्थितिक प्रणाली चाहिँ जुन यो त आजको होइन नि त, जस्तै हाम्रो कैलाली कञ्चनपुरको कुनै ठाउँ बस्ती हेऱ्यौँ भने यो आजभन्दा 1000 वर्ष अगाडि पनि यसरी नै चलिरहेको थियो। अब अहिले पछिल्लो समय मानवको अलिकति एक्टिभिटी बढी भएको कारणले थोरै डिस्टर्ब भएको देखिएको हो। अब यसमा जलवायु परिवर्तनको कारणले चाहिँ जुन सिस्टम सदियौँदेखि चलेको सिस्टममा झ्याप्प कुनै एउटा स्ट्रेस आयो भने जे भइरहने थियो त्यो भइरहेकोमा नभएर परिवर्तन हुने बित्तिकै त सिस्टम डिस्टर्ब हुने भयो। डिस्टर्ब भइसकेपछि चाहिँ यो पारिस्थितिकीय प्रणालीले जुन प्रदान गर्ने सेवाहरू भन्छौँ, पारिस्थितिक प्रणालीबाट प्राप्त सेवा, इकोसिस्टम सर्भिसेसहरू, प्रकृतिबाट मान्छेले पाउने सेवाहरूमा चाहिँ कमी हुने र त्यसमा अनियमित हुने, जुन चाहिएको छ त्यो नहुने, नचाहिएको कुराहरू हुने, यस्ता कुराहरू चाहिँ जलवायु परिवर्तनले धेरै नै असर गर्छ। अब हजुरले भन्नुभयो अनुकूलनको पाटोमा चाहिँ अब हाम्रो नेपालको केसमा, अझ खास गरी हाम्रो सुदूरपश्चिमको केसमा भनौँ, किनकि जलवायु परिवर्तनलाई जुझ्नलाई खास गरी दुईवटा कुरा भन्छ, एउटा न्यूनीकरण गर्ने, स्रोतमा नै उत्सर्जन हुन नदिने, अर्को चाहिँ भइसकेपछि आफ्नो जीवनयापनलाई त्यसरी ढाल्ने। अब जलवायु परिवर्तन रोक्न त सकिएन हामीले, किनकि नेपालको कन्ट्रिब्युसन पनि कम नै छ, तर असर त धेरै भोग्नु परेको छ हामीले। त्यस कारणले अब असरसँग जलवायु परिवर्तन भयो भनेर त्यतातिर दोष दिनुभन्दा अब परिवर्तन भयो नै, अब हाम्रो जनजीविका, हाम्रो पारिस्थितिक प्रणाली, हाम्रो आर्थिक सामाजिक परिवेश चाहिँ त्यो अनुकूल चाहिँ ढाल्दै जानु पऱ्यो, परिवर्तनसँग आफूलाई अनुकूल। किनकि एडाप्टेसन भनेको त उयो सर्भाइभल the fittest भनेर 300 वर्ष अगाडि चार्ल्स डार्विन कसले भन्नुभएको थियो नि, त्यस्तै एडाप्टेसन आफूलाई मानव जाति पनि पारिस्थितिक प्रणालीलाई पनि एडाप्ट गर्दै लग्ने चाहिँ त्यसैलाई चाहिँ अनुकूलन भन्ने।
जसरी जलवायु अनुकूलनका लागि गरिएका सरकारी अथवा गैर सरकारी प्रयासहरू यहाँले यसो सम्झिँदाखेरि सुदूरपश्चिममा ती राम्रा उदाहरणहरू जसबाट हामीले केही चिजहरू राम्रो गरेका छौँ भन्ने हो भने के त्यस्तो उदाहरणहरू भन्न सकिन्छ?
हजुर,
जस्तै
त्यसको के छ भने अहिले यो जलवायु परिवर्तनको जुझ्नको लागि त जुन माटो पानी संरक्षण नै भनौँ न, जलाधार व्यवस्थापनको पाटोमा पनि केही काम भएको छ। अब स्थानीय पालिकाहरूले पनि जस्तै पानी मूल सुकेपछि त्यो मूलको वरपर संरक्षण गर्ने, तारबार गर्ने, रुख बिरुवा लगाउने, त्यसलाई त्यो स्प्रिङ सेड भन्छौँ हामी, त्यसको रिस्टोरेसन लगाएपछि पानी आउँछ कि, अनि त्यसको छेउछाउमा चाहिँ यो संरक्षण पोखरीहरू सानसानो खाल्डाहरू खनेर संरक्षण पोखरीहरू बनाएर गरेको पनि देखिन्छ। सिमसार संरक्षणको पनि अलिकति त्यो पहिला जस्तो हाफाजाडले प्रयोग चाहिँ भएको छैन, यसमा पनि अलिकति नियमन गरिएको छँदैछ। अनि यो खास तराई क्षेत्रमा चाहिँ जैविक विधिबाट बायोइन्जिनियरिङ पद्धतिबाट चाहिँ नदी र कृषियोग्य जमिन त्यसको बिचमा चाहिँ बफरिङ गरेर यो जैविक तटबन्ध गर्ने कामहरू पनि केही भएका छन्, तर पर्याप्त चाहिँ छैन भनौँ न, यतिले मात्र।
हजुर हजुर, जसरी स्थानीय तह अहिले हामी प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार छौँ। सङ्घीय सरकारका ठुला योजनाहरू होला नि होइन?
सुदूरपश्चिममा स्थानीय तहहरूले जलवायु अनुकूलनका लागि अथवा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ स्थानीय तहहरूले के के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ स्थानीय तहले गर्न सक्ने भनेको जुन अहिले पछिल्लो समय भन्छौँ यो पारिस्थितिक प्रणालीमा आधारित अनुकूलन भनेर इकोसिस्टम बेस्ड एडाप्टेसन, साथसाथै यो प्रकृतिमा आधारित समाधान नेचर बेस्ड सोल्युसन भनेर। किनकि हामीले ठुला ठुला संरचना, ठुला ठुला सिभिल संरचनाहरू बनाएर पानी जोगाउँछौँ भनेर हाम्रो त्यति अर्थतन्त्र पनि छैन, हाम्रो भौगोलिक बनावट पनि त्यसरी जोगाउने किसिमको छैन। किनकि कहीँ ड्याम खन्यो भने त्यसले माथि उपल्लो तटीमा धेरै असर गर्छ। हामीले गर्ने भनेको साना साना कुराहरू नै, एउटा समुदाय स्तरबाट, एउटा किसान स्तरबाट के गर्न सकिन्छ भन्दा जैविक बाँध बाँध्ने, चेक ड्यामहरू बनाउने, अनि भूमिको क्षमता अनुसारको बिरालोमा खेती नगर्ने, गर्नै पऱ्यो भने थोरै समाएर गर्ने, अथवा पहाडी क्षेत्रमा त्यस्तो छ भने यो हर्टिकल्चर भनौँ, फलफुलका बिरुवाहरू लगाउने, जहाँ चाहिँ यो सिँचाइ नै गर्नुपर्छ भन्ने छैन, जहाँ माटो बग्ने सम्भावना छ त्यहाँ सिँचाइमा आधारित चाहिँ खेती प्रणाली नगर्ने र संरक्षण पोखरीहरू बनाउने, जैविक तटबन्ध तराईमा ग्रिन बेल्ट, पहाडमा चाहिँ चेक ड्याम र संरक्षण पोखरीहरू बनाएर त्यहाँको माटो त्यहीँ, त्यहाँको पानी त्यहीँ, पानीलाई जमिनमा सोसाउने, माटोलाई त्यहीँ राख्ने। अब यो उत्खननको कुराहरूमा पनि अब खास स्थानीय सरकारले अहिले तुरुन्त गर्नुपर्ने हो, चुरे क्षेत्रतिर जुन ढुङ्गा गिटी बालुवा उत्खनन छ त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तवरले चाहियो नि त चाहियो नै, विकास पनि जानु पऱ्यो अगाडि, ढुङ्गा गिटी चाहियो नै, तर कहाँ कहाँबाट कति निकाल्ने, कुन संवेदनशील क्षेत्र छुँदै नछुने, त्यो जस्तै red zone, yellow zone, green zone जस्तो छुट्याएर त्यो चाहिँ गर्नै पर्ने देखिन्छ। किनकि त्यसले चाहिँ यो कैलालीको ठुल्ठुला यो कान्द्रा कटेनी, यो भनौँ न मोहनामा खास कान्द्रा कटेनी खुटियातिर त धेरैहरूले देख्नुहुन्छ, जमिनको कुनै बेला पुरै सुक्खा छ तर बर्खा आउँदाखेरि पुरै भरिएको छ, त्यो जमिनको त चौडाइ भनौँ फराकिलो हुँदै गएको छ। अब यो चाहिँ नियमन गर्नुपर्छ, त्यसको स्रोत चाहिँ चुरेबाटै सुरुवात गर्नुपर्छ, त्यसपछि माथिबाट सुरु गर्दै तल ल्याउनु पर्ने हुन्छ।
होइन, जसरी हामीले यहाँले अघि भन्नुभयो, हामीले जलवायु परिवर्तनमा असर पार्ने खालका कामहरू त्यति धेरै गरेका छैनौँ, तर जलवायु परिवर्तनको असर जति अरूले गरेकाहरूले सहनु परेको छ त्यति हामीले पनि सहनु परेको छ भने यो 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 त्यो अझ बढी हामीले अझ हामी विकासशील राष्ट्रले त ती विकसित राष्ट्रहरूभन्दा अझ हामीले बढी सहनु परेको छ।
त्योभन्दा बढी अझ बढी बढी।
त्यो किन, त्यसको त्यो समानुपातिकता हुन्न?
अब यसमा चाहिँ कस्तो छ भने जुन औद्योगिकरणको युग आयो, अब विकसित देशहरूले उति बेला गरे नै एक लेभलको विकासको लेभल पुर्याए, त्यसपछि संरक्षणतिर वकालत गर्दै गए। अब हाम्रो चाहिँ एउटा चाहिँ यो हिस्टोरिकल जुन बर्डन भन्छौँ, इतिहासमा गरिएन, अब गर्दै जाँदाखेरि धेरै समस्याहरू अहिले देखिन सके, किनकि सुरुमा त थिएन नै। अब यो असमान असरहरूको असमानता चाहिँ छ नै। अब केही प्रयासहरू नभएका होइनन्, प्रयासहरू अहिले पछिल्लो समय यो जलवायु परिवर्तनमा हानि तथा नोक्सानी, लस एन्ड ड्यामेजको कुरा पनि आएको छ। अब जुन डेभलपिङ कन्ट्रीहरूले चाहिँ कारण छैन होइन उनीहरूको, तर असर भोग्न परेको कारणले तिनीहरू क्षतिपूर्ति हानि तथा नोक्सानीको लस एन्ड ड्यामेजको लागि पैसा दिनुपर्छ भन्ने बहस उठेको छ। केही संरचना भएका छन्, त्यसलाई अब फङ्सनमै आएर यहीँको जो असर परेको किसानले, समुदायले पाउनको लागि केही समय लाग्ला। अब यो यसलाई त अब एक दुई दिन एक दुई वर्षको कुरा भएन, यो त पहिलादेखि नै यो सामाजिक आर्थिक विकासको आयामसँग जोडिँदै आएको पाटो भयो। अब असमान त छ नै भनौँ न।
होइन, जलवायु अनुकूलनका लागि हामीले सबै काम गरिदिनु पर्ने। जसरी हामी वनको बिचबिचबाट कुनै पूर्वाधार बनाउन थाल्यौँ भने जति वन काटियो त्यति हामीले अर्को ठाउँमा रोप्नुपर्ने लगायतका सिस्टमहरू त हामीले गरिरहेको छौँ नि त।
हजुर हजुर
किनकि यो जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा केही अनुकूलन होस् अथवा केही सहज होस्, होइन, हाम्रो पनि त्यसमा केही कन्ट्रिब्युसन होस् भनेर नै त यो होला नि त।
हजुर।
तर सहनुपर्ने हामीले उनीहरूको भन्दा नि बढी, अनि त्यसको क्षतिपूर्ति दिने सिस्टम चाहिँ कहिलेदेखि सुरु हुन्छ, यसका बारेमा धेरै बहसहरू पनि भयो। यहाँलाई के तपाईँ त यसमा रिसर्च नै गर्नुभएको छ, नेपालले त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्नेमा आवाज उठिरहेको छ, तर कहिलेदेखि पाउँछ अथवा केही त्यस्तो जानकारी छ?
यसको कस्तो छ भने यो जलवायु परिवर्तनको असर भएको हिसाबले अब विभिन्न जस्तै युएन, वर्ल्ड ब्याङ्क जस्ता निकायहरूले अब कतिपय सरकारी संयन्त्र मार्फत नै, कतिपय चाहिँ गैर सरकारी संयन्त्र मार्फत केही आयोजनाका रूपमा सहयोग चाहिँ गरिआएकै छ। अब कति कति पर्याप्त हो होइन भन्ने पाटो दोस्रो रह्यो, तर सुरुवात चाहिँ गरेको छ। यो हानि तथा नोक्सानीको सवालमा चाहिँ पछिल्लो त्यो कन्फरेन्स अफ पार्टिज भन्छ, पछिल्लो कोपमा चाहिँ सर्टेन एमाउन्ट दिने है भनेर चाहिँ एउटा एमाउन्ट चाहिँ निकालेको छन्। तर त्यो एमाउन्ट प्राप्त गर्नको लागि पनि पहिला राष्ट्रले आफ्नो कार्ययोजना बनाउनुपर्छ। अब त्यो प्रपोजल भनौँ न, प्रस्ताव, यस्तो यस्तो नोक्सानी भयो र यो नोक्सानी भएको क्षतिपूर्ति चाहिँ पाऊँ भनेर प्रस्ताव पेस गरेर त्यो प्रस्ताव छनौट भएमा आउने हो। यसमा चुनौती के छ भने हानि तथा नोक्सानीको पहिचान गर्नलाई त्यसको खास गरी क्वान्टिफाई गर्न चाहिँ अलिकति चुनौतीपूर्ण छ। त्यसमा पनि अलिकति अध्ययन थप गर्नुपर्ने चाहिँ देखिन्छ। अब यहाँ थोरै पाइलट लेभलमा अलिकति अध्ययन कहीँ कहीँ चाहिँ भएको छ। जस्तै यो मेलम्चीमा हेलम्बुमा जुन 2021 को बाढी थियो त्यसबाट के कति क्षति भयो त भनेर एक किसिमको प्रारम्भिक अध्ययन कहीँ ठाउँमा भएको छ। तर विस्तृत रूपमा कुन जलवायु परिवर्तनले हो, कुन जलवायु परिवर्तनले होइन भनेर छुट्याउनु पनि एक किसिमको चुनौतीपूर्ण र भएको नोक्सानीलाई क्वान्टिफाई गरेर यति रकम नोक्सानी भयो भन्नु पनि चुनौतीपूर्ण भएको। यसमा अब अध्ययन अनुसन्धान अगाडि बढाउनुपर्छ। अब यहीले नै आउला भन्ने त अहिले भन्न सक्ने अवस्था चाहिँ देखिँदैन।
हजुर, हामी कार्यक्रमको अन्ततिर छौँ र अब जसरी सरकार, संरक्षण संस्थाहरू, अझ स्थानीय समुदाय बिचको यो सहकार्यलाई कसरी चाहिँ बढाउन सकिएला अथवा सरकारका ती परियोजनाहरू अथवा सरकारको त्यो केही त्यस्ता कार्यक्रमहरू ल्याउनु जरुरी छ जस्तो लाग्दैन अझै?
अब यो सहकार्य भन्ने पाटो हजुर हजुर हजुर
नीतिको सवालमा होस् होइन अथवा कार्यक्रमका रूपमा होस्।
यो सहकार्य भनेको चाहिँ कस्तो हुँदो रहेछ भने कोअर्डिनेसन धेरै पपुलर युज गरिन्छ, तर त्यो यति चुनौतीपूर्ण हुन्छ कि सरकारकै एउटा मन्त्रालयबाट अर्को मन्त्रालयसँग समन्वय गर्न चुनौतीपूर्ण छ। अब अहिले हाम्रो मल्टी लेभलको गभर्नेन्स सिस्टम जुन सङ्घीय सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार आफै आफै आफ्नै सरकारको हिसाबले छन्। त्यसमा पनि कतिपय सहयोगी निकायहरू सङ्घीय सरकारसँग आबद्ध छन्, कतिपय प्रदेश सरकार मार्फत सहयोग गर्दैछन्, कतिपय सिधै स्थानीय सरकारमा आएर सहयोग गरेका छन्। यो मल्टी लेभलको गभर्नेन्स गर्दा चाहिँ चुनौतीपूर्ण छ नै। अब यसमा गर्न पर्ने के हो भने यो पोलिसी कोहेरेन्स हुन्छ कि, जस्तै विपद जोखिमको एउटा अलग्गै पोलिसी छ, जलवायु परिवर्तनको अलग पोलिसी छ, कृषिको अलग पोलिसी छ। अब यो पोलिसीमा एक र अर्काको सामञ्जस्यता छ कि छैन त? एउटा अम्ब्रेलावाला पोलिसी चाहियो कि सबैले त्यसमा टेकेर त्यो पोलिसी लेभलमा चाहिँ मेन पोलिसी कोहेरेन्स भइसकेपछि अनि त्यसपछि अर्गनाइजेसनहरूको जुन फङ्सनरिजहरू छन् तिनीहरू बिचको कोअर्डिनेसन चाहिँ त्यसपछि सम्भव हुन्छ। यो पनि अघि भने जस्तै यो एकै वर्षमा केही 2-3 वर्षमा भइहाल्ने कुरो होइन, यो चाहिँ प्रयास चाहिँ गरिरहनु पर्यो, तर अपेक्षा चाहिँ कमै राखौँ भनौँ न, तुरुन्तै हुन्छ भन्ने छैन कि, तर पोलिसी कोहेरेन्स गर्ने, त्यसपछि फङ्सनरिजहरूको चाहिँ कोअर्डिनेसन गर्ने र कार्यक्रममा डुप्लिकेसन नगर्ने, एकीकृत गर्ने। किनकि जलवायु परिवर्तन र विपद जोखिम भनेको मानव द्वन्द्व भनेको ती अलग अलग हुन् भन्ने हिसाबले बुझ्न भएन, एकीकृत हिसाबले जानुपर्छ। यो चाहिँ अब सङ्घीयदेखि स्थानीय सरकारसम्म नै यसरी बुझाइ भएर कार्यक्रम त्यसरी विनियोजन गर्नुपर्छ भन्ने।
हजुर, हामी एकदम अन्तमा छौँ। केही सन्देश छ छोटोमा आधा मिनटभित्र सकिने गरी तपाईँको सन्देश यो जलवायु परिवर्तनका लागि आम सुदूरपश्चिमवासीका लागि?
अब मेरो सन्देश के छ भने जलवायु परिवर्तनमा हाम्रो भूमिका कम रहे पनि हामी असर भोगिरहेका छौँ। हाम्रो विकल्प भनेको अनुकूलनतिर जाने हो। अब जे जसो परिवर्तन भयो भयो नै, अब यो भएको परिवर्तनसँग हाम्रो आफ्नो जनजीविका, त्यो कृषि प्रणाली आधुनिकीकरण गर्ने कि अथवा वैकल्पिक कृषि बालीहरू लगाउने कि, हाम्रो आय आर्जनको जुन आर्किटेक्चर छ, जुन ल्यान्डस्केप भनौँ, इन्कमको ल्यान्डस्केपलाई पनि थोरै परिष्कृत गरेर गुनासोभन्दा पनि अलिकति प्रोएक्टिभ हिसाबले चाहिँ आफ्नै घरबाट समुदायबाट चाहिँ अगाडि बढौँ भनेर अनुरोध गर्न चाहेँ मैले।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस् त AP1 talk टाइमको समय सकिएको छ। आफ्नो महत्त्वपूर्ण समयका लागि डा.किशोर अर्याललाई धन्यवाद। AP1 television हेर्दै गर्नुहोला। नमस्कार।